यशैयाको पुस्तक अध्याय 39। त्यस बेला बेबिलोनका राजा बल्दानका छोरा मरोदक बल्दानको हिजकिया कहाँ चिठी र सौगातका साथमा राजदूतहरू पठाए। उनले तिनी बिरामी भएर फेरि निको भएका छन् भन्ने सुनेका थिए। हिजकियाले ती राजदूतहरूलाई सहर्ष स्वागत गरेर उनीहरूलाई आफ्नो भण्डारका सुन, चाँदी, मसलाहरू, सुगन्धित तेलहरू, आफ्ना सारा हतियार गृह र आफ्नो कोषमा भएका सबै सामानहरू देखाइदिए। आफ्नो महल र आफ्नो राज्यमा तिनले तिनीहरूलाई नदेखाएको कुनै पनि थोक थिएन। तब यशैया अगमवक्ता हिजकिया राजा कहाँ आएर भने, ती मानिसहरूले के भने र उनीहरू कहाँबाट आएका थिए? हिजकियाले भने, उनीहरू टाढा देश बेबिलोनबाट म कहाँ आएका थिए। अगमवक्ताले सोधे, उनीहरूले तपाईँको दरबारमा के के देखे? हिजकियाले भने, उनीहरूले मेरो दरबारमा भएका सारा चिजहरू देखे। मेरो भण्डारमा मैले उनीहरूलाई नदेखाएको कुरा केही छैन। तब यशैयाले हिजकियालाई भने, सर्वशक्तिमान परमप्रभुको वचन सुन्नुहोस्। त्यो समय निश्चय नै आउनेछ जब तेरो दरबारमा भएका तेरा पुर्खाहरूले आजको दिनसम्म सञ्चय गरेका सबै थोक बेबिलोनमा लगिनेछन्, केही पनि छोडिने छैन। परमप्रभु भन्नुहुन्छ, तेरा कतिपय सन्तान जन्मिएका तेरा रगत र मासु त्यहाँ कैदमा लगिनेछन् र तिनीहरू बेबिलोनका राजाको महलमा नपुंसक बन्नेछन्। हिजकियाले जवाब दिए, तपाईँले भन्नुभएको परमप्रभुको वचन असलै छ, किनकि तिनले विचार गरे, मेरो जीवनकालभरि त शान्ति र सुरक्षा हुनेछ।